महानुभावहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित सुरेन्द्र घिमिरेको घरमा हामी आएका छौँ। आज हामी आउनुको बेग्लै रहस्य छ। आज एउटा हामीले चाहिँ एकदम इन्फर्मेटिभ, एकदमै जानकारीमूलक र खास गरेर युवा पिँढीहरूलाई, युवा वर्गहरूलाई चाहिँ अत्यन्तै सन्देशमूलक यो भिडियो रहनेछ, किनभने यो वास्तविकतामा आधारित पनि छ। यस अर्थमा कि धरान 14 निवासी हुनुहुन्छ सुरेन्द्र घिमिरे। उहाँ आफैमा एउटा मास्टर डिग्री उत्तीर्ण गरिसकेको, स्नातकोत्तर तह उत्तीर्ण गरिसकेको, एउटा आफ्नै कन्सल्टेन्सी सञ्चालन गर्दै आउनुभएको र प्लस टूमा पनि उहाँ अध्यापनरत हुनुहुन्छ र त्यसको अलावा उहाँले गाई पालन गर्नुभएको छ। उहाँको गाई फार्म सानो भए पनि एकदमै व्यवस्थित तरिकाले गर्नुभएको छ। आज हामी उहाँले चाहिँ अब कलेज पढाएर पनि अथवा आफ्नो कन्सल्टेन्सी चलाएर पनि उहाँको गुजारा मजाले हुन सक्छ, तर पनि उहाँले यो व्यावसायिक रूपमै गाई पालनलाई पनि उहाँले सुरुवात गर्नुभएको छ। यसबारेमा हामी देखाउँछौँ तपाईँहरूलाई यो भिडियो। हामी उहाँको यो गाई पालन स्थलमा जाँदैछौँ र यो अत्यन्तै प्राकृतिक रूपले पनि अत्यन्तै सुन्दर ठाउँ रहेको छ। यो विजयपुर त्यसै पनि एउटा धार्मिक स्थल र काममा व्यस्त हुँदो रहेछ सुरेन्द्र सर पनि। सर नमस्कार छ है, हामी त घुम्दै घुम्दै तपाईँकोमा चाहिँ आएका छौँ।
नमस्ते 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 शेखर सर नमस्ते।
तपाईँले चाहिँ अब यो गाई पालन सुरुमा त हामीले सुनेका थियौँ एक दुईवटा गाई लगाएको छु भन्नुहुन्थ्यो, तर यहाँ हामी देख्दैछौँ 5-7वटा गाई चाहिँ मजाले व्यवस्थित तरिकाले पाल्न सुरु गर्नुभएको छ। तपाईँ आफै पनि हामीले जानेअनुसार एउटा कन्सल्टेन्सी सञ्चालन गरेर योभन्दा अगाडि पनि विद्यालय पनि चलाउनु भयो होइन, विभिन्न शिक्षा क्षेत्रमा चाहिँ अब तपाईँ लामै समयदेखि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्थ्यो। आफै एउटा स्नातकोत्तर उत्तीर्ण गरिसकेको व्यक्ति हुनुहुन्छ। धेरै चाहिँ अब यो पशुपालन, अब यो कृषि पेसामा होइन अलिकति पढेपछि होइन स्नातकोत्तर अलिकति हामीले सुन्दा चाहिँ एमए पास गरेपछि अथवा एमए पढेपछि चाहिँ कहाँ अब खेती गरेको, कहाँ चाहिँ गाई पालन गरेको भन्ने चाहिँ एउटा आम मानिसहरूमा चाहिँ त्यो छ नि त। तपाईँलाई कसरी यो सोच आयो तपाईँले यो गाई पालन गर्ने?
होइन, धन्यवाद सर, अब आइदिनु भयो, तपाईँहरूलाई एकदम स्वागत। होइन, यो यस्तो हो, यो व्यवसाय गर्ने गरी खाने भनेको सबैभन्दा राम्रो कुरा, गर्नै पर्ने कुरा भनेको त्यो हो।
हजुर
होइन, यो डिग्री पढेपछि चाहिँ पशुपालन गर्नु हुँदैन भन्ने जुन हाम्रो सोच छ नि, नेपालमा करिबन तपाईँको 67%, 2/3 अफ टोटल पपुलेसन चाहिँ एग्रिकल्चर सेक्टरमा भएको भनेर हामी हेरिरहँदा के छ भन्दा जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 30% रेमिटेन्सको छ भन्छौँ क्या हामी।
हजुर हो हो
होइन, समस्या कस्तो छ भन्नुहुन्छ भने नेपालमा बेरोजगारी समस्या छ पनि भनेर एकातिरका मिडियाहरू लागिरहेछन्।
हो
होइन, तपाईँको के छ भन्दाखेरि काम गर्ने मान्छेको अभाव त्यत्तिकै छ, कृषि क्षेत्रमा काम गर्ने मजदुरहरूको अभाव त्यत्तिकै छ। अहिले गाउँको बारीहरू बाँझो देख्नुहुन्छ तपाईँहरू जुन, होइन, त्यो के हो त भन्दा लेबर फोर्सको त्यो कमी नै हो क्या।
धेरै धेरै अँ
होइन, हामी के भन्छौँ, विदेश गएर मान्छेले रेमिटेन्स नपठाइदिने हो भने नेपालीले भात खान पाउँदैनन् भनेर भन्ने एक थरी विद्वानहरू जोहरूप्रति म एकदमै पूर्ण रूपमा असहमत छु।
अँ
हामीले यहीँ काम गर्ने हो भने तपाईँको चाहिँ मोर देन 50% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन एग्रिकल्चर सेक्टरबाट पोसिबल छ। राज्यले पनि लगानी गरिरहेछ। हेर्नुहोस्, एग्रिकल्चरल सेक्टरलाई प्रमोट गर्नको लागि थुप्रो जस्तो सब्सिडी लोनको कुराहरू छ, होइन, कृषिजन्य उपकरणहरूमा भन्सार छुट दिने थुप्रै चाहिँ राज्यले पोलिसीहरू ल्याएका छन्। तर त्यो चाहिँ के भने सीमित केही पहुँचवाला व्यक्तिहरूले प्रयोग गरेर दुरुपयोग गरेका छन्। त्यो कुरालाई म इन्कार गर्दिनँ, पोलिसी लेभलमा कहीँ कमजोरी होलान्, तर डिग्री पढेर चाहिँ यो गर्नु नहुने भन्ने चाहिँ त्यो एकदमै घटिया सोचाइ हो। यो नेपाल चाहिँ अहिले पनि हामीले कतारमा गएर बेल्चा हान्नुपर्ने जुन बाध्यता छ नि, त्यो बाध्यता चाहिँ हामी आफैले गर्दा सिर्जना भएको हो, हाम्रो आफ्नै सोचाइले गर्दा हो।
अँ
तपाईँले अघि एउटा कुरा भन्नुभयो, त्यो डिग्री पढेको भन्दा पनि मैले अब भन्ने गरेको छ, गेस पेपर पढेकाहरूले भन्ने कुरा त्यो हो।
अँ अँ
साँच्चै अध्ययन गरेका हुन्थे यदि नेपालको अर्थव्यवस्था होइन कसरी उँभो लाग्छ भन्ने कुरा हो भने तपाईँ एकजना सोल्स इकोनोमिक्स भन्ने सोल्सको एउटा ट्रान्सफर्मेसन एउटा थ्योरी छ क्या, एग्रिकल्चर ट्रान्सफर्मेसन थ्योरी। यदि त्यो मात्रै पढेका थिए भने पनि मान्छेले के हुन्थ्यो भने होइन, अहिले विश्वमा भएका अमेरिकाहरू पनि खेती नगरिकन अमेरिका भएको होइन क्या, होइन।
अँ
युकेमा पनि के भने अहिले अस्ट्रेलियामा पनि के छ त भन्दा भेडा च्याङ्रा अहिले पनि बोकेर बोका किनेर ल्याउन कहाँ जाने त, अस्ट्रेलिया जाने होइन। हाम्रा नेपाली सयौँ विद्यार्थीहरू, म अघि तपाईँले अघि भन्नुभयो भूमिकामै होइन, म अस्ट्रेलिया चाहिँ विद्यार्थी पढ्नको लागि पठाइरहेको छु।
अँ
तर मैले के भन्छु विद्यार्थीहरू, तिमी जाऊ पढेर नेपाल आऊ, केही न केही टेक्नोलोजी लिएर आऊ होइन, अनि मात्रै के छ देशको विकास सम्भव छ। तिमी गएर पढ्छौ उतै पलायन हुन्छौ भनेदेखि त हेर्नुहोस् देश बिगार्ने काम मात्रै हो। यो डिग्री पढेर होइन, पिएचडी गरेर पनि मेरो त यो प्लानै के हो भने एग्रिकल्चरल सेक्टरमा रिसर्च सेन्टरै स्थापना गर्ने भन्ने मेरो योजना छ होइन। अब लाग्दैछौँ, तपाईँहरूको सबैको साथ सहयोग रहने हो भने एग्रिकल्चरल रिसर्च सेन्टरै खोल्ने भन्ने कुरै छ होइन।
यता पनि हेरौँ, देखाउँदै तलतिर पनि छ होइन।
ठिक छ, आउनु न।
अनि यो यसमा त्यो धारणा छ होइन, अलिकति पढे लेखेपछि इभन गाउँघरमा मात्रै नभएर सहरमा पनि कतिपय अवस्थामा यत्रो पढेको मान्छे खेती गर्दैछ या चाहिँ पशुपालन गर्दैछ भनेर त्यो अलिकति सङ्कीर्ण सोचले हेरिन्छ, जस तपाईँ त्यसको विपक्षमा।
एकदम पूर्ण विपक्षमा। त्यो यस्तो यो गर्ने नै कस्तो हो भने नि तपाईँको पढेको, अध्ययन गरेको, जानेकै मान्छेले गर्ने काम हो कि नजानेको मान्छेले होइन चाहिँ ज्ञानै नभएको मान्छेले गर्ने यो होइन।
हजुर। ओहो। तपाईँले पनि अब तपाईँ एउटा इलाममा जन्मेको त्यो पहाडी नै ठाउँ हो, तपाईँ चाहिँ एउटा बाल्यकालमा चाहिँ यस्तो कुराहरू सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थ्यो?
हजुर होइन, सुन्ने नि, तपाईँको पढेको मान्छेले हलो जोत्यो भनेदेखि त त्यो त ठुलो होइन अचम्म भएको गाउँमा हुन्छ नि, त्यो सनसनीपूर्ण खबर भनेर त्यो युट्युबहरूले सनसनीपूर्ण खुलासा भने जस्तो गरेर त्यस्तो हुन्छ। तर त्यो गलत हो। तपाईँको कृषि क्षेत्रमा काम गर्ने हो भने
मलाई एउटा अचम्म लागेको नि, तपाईँ जस्तो लगभग लगभग 1-1.5 दशकदेखि शिक्षण पेसामा तपाईँ आबद्ध हुनुहुन्छ होइन, विभिन्न विद्यालयहरूमा र आफै विद्यालय पनि सञ्चालन गर्नुभयो, पछिल्लो समय आएर कन्सल्टेन्सी पनि चलाउँदै हुनुहुन्छ। तपाईँ एउटा प्लस टूमा पनि अध्यापनरत एउटा अध्यापक पनि हुनुहुन्छ होइन।
हजुर
तर तपाईँ अब हुन्छ नि, हुन त सामान्य रूपमा एउटा दुईवटा गाई अब यसो अब घरमा आफूलाई दहीमही खानको लागि भनेर पाल्नु र स्वाभाविक कुरा होइन। अब यहाँले यहीँ गर्दाखेरि पनि 5-7वटा 7वटा 6-7वटा गाई चाहिँ यहाँले पाल्नुभएको छ होइन।
14वटा हजुर।
हिजो अस्ति त सुन्दै थिएँ 8-10वटै थियो भनेर सायद बेच्नुभयो के हो, नयाँ गाई आज आउँदैछ भनिरहनु भएको छ।
होइन, आज पनि आउँदैछ एउटा गाई यहाँ बाँध्नको लागि, नयाँ गाई आउँदैछ।
भनेपछि यो 5-7वटा 8वटाको सङ्ख्यामा भनेको त यो सामान्य दहीमही खानको लागि मात्रै त होइन, होइन, यो व्यवसाय नै हो।
होइन, यो व्यवसाय नै हो, व्यवसाय हो।
तपाईँले यो जुन सोच छ नि त, तपाईँले यो विकल्प नभएर पनि यो होइन, हो कि नि त?
होइन होइन
तपाईँ यत्रो वर्ष शिक्षण पेसामा तपाईँले राम्रैसँग तपाईँले गुजारा निकै तपाईँले एउटा समाजमा पनि एउटा शिक्षक सङ्गठनमा रहेर पनि होइन, निजी विद्यालयको शिक्षक सङ्गठनमा रहेर पनि एउटा लिडिङ गर्नुभएको मान्छे, राम्रो स्ट्याटस बनाउनु भएको मान्छे, तपाईँले त्यो मलाई हुन्छ नि त्यो सोच क्या, मैले त्यो के कुरो नि, तपाईँले यो सोच चाहिँ यसरी गाई पालन गर्नुपर्छ व्यवसाय रूपमै भनेर चाहिँ कसरी आयो?
होइन, यस्तो हो। मलाई के छ भने मैले पनि भने नेपालमा हामीले पढ्दै आयौँ, तपाईँहरूले पढ्दा हामीले पढ्दा अझै हाम्रो नानीहरूले पनि के पढिरहेछन् भने के अरे नबिगारिकन पढेको चाहिँ कृषि प्रधान देश हो नेपाल होइन, अर्को हरियो वन नेपालको धन हो भनेर यो हाम्रो बाजेहरूले पनि पढ्दा सायद त्यही पढ्नुभएको, हामीले पनि त्यही पढ्यौँ, पढाउँदा पनि लगभग त्यही कुरा भन्नुपर्छ। तर मैले अघि भनिहालेँ नि, तपाईँको जिडिपीमा कन्ट्रिब्युसन हेर्ने हो भने चाहिँ रेमिटेन्स र एग्रिकल्चर सेक्टरको उस्तै उस्तै छ क्या होइन। तर के छ भन्दा एराउन्ड 20, 70, 67% चाहिँ मान्छे चाहिँ कृषिमा आधारित छन् भनेर हामी पढाइरहेछौँ, पढिरहेछौँ, किताबहरूमा पनि त्यो लेखेको छ। तर त्यो अनुसारको उपलब्धि खोइ त, त्यो कसले पुर्याइदिने त होइन।
गुड।
सबै कुरा हाम्रो दिमागमा के छ भने राज्यले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ भन्ने जुन मेन्टालिटी छ त्यो चाहिँ गलत हो।
होइन, गुड छु म त हेर्नु। हो
यो हामीबाटै सुरु गर्नुपर्छ होइन।
हुँदैन हो, हुँदैन हुँदैन।
परिवर्तन यदि काहीँ सम्भव छ भने त्यो आफैबाट मात्रै सम्भव छ। त्यो हुँदाखेरि यो चाहिँ कस्तो हो भने मैले अघि भनिहालेँ, यो एउटा गलत जुन धारणा छ नि होइन, त्यो गलत धारणा चाहिँ चिर्न कसरी सम्भव छ त भन्ने हुँदाखेरि चाहिँ यो सुरुवात गरेको करिबन 1-1.5 वर्ष भयो होइन।
हुन त हामीले अब काठमाडौँतिर यता धनकुटातिर पूर्व क्याम्पस प्रमुख पनि अब पशुपालनमा लागेका होइन, काठमाडौँमा पूर्व प्रधानमन्त्री पनि होइन के अरे पशुपालनमा लागेको भन्ने कुराहरू यदा कदा त हामीले सुन्दै आएका हौँ होइन। तर अब यसरी तपाईँ यसरी गाई पालनमा लाग्नुभएको छ, अलिकति यो खास गरी कृषि प्रधान देश एकातिर छ भने अब यस्तो महामारी समय समयमा हुने होइन, जस्तै छ भने हाम्रो जस्तो देशका लागि चाहिँ अब यो अलिकति दिगो पनि यही हो भन्न पनि सकिन्छ।
एकदम होइन। हाम्रोमा के छ भने नेपालमा तपाईँको के छ भने दुग्धजन्य पदार्थहरू अहिले पनि आयात गरिन्छ। इभन नेपालमा पानी पनि के गरिन्छ, आयात गरिन्छ होइन।
आयो।
हाम्रा नानीहरूले खाने जुन अब जस्तो क्याडबरी लगायतका चक्लेटहरू छन् नि, यो सबै के हो त भन्दा डेरीका आइटमहरू हुन्, यी पनि के गरिन्छ, आयात गरिन्छ। तपाईँले बच्चालाई खुवाउने ती ल्याक्टोजिन लगायतका जति पनि होइन मिल्क प्रोडक्टहरू छन् ती पनि सबै के गर्छौँ हामी, आयात गर्छौँ अहिले हामीले होइन। इभन के छ भन्दाखेरि यो गाई बान्ने दाम्लोधरि पनि हामी के गर्छौँ, आयात गरिरहेछौँ के होइन। हामीसँग चाहिँ जुट खेती गरेर जुट उत्पादन गर्ने प्रशस्त के छन्, सम्भाव्यताहरू छन् होइन। हामीसँग तपाईँको एग्रिकल्चरल सेक्टरमा नेपाल एउटा त्यस्तो हो कि इन्भाइरोमेन्टल डाइभर्सिटी यति धेरै छ कि नेपालमा हरेक भूभागमा गऱ्यो भने विश्वमा लगभग लगभग विश्वमा पाइने सबै आइटमहरू नेपालमा सायद फलाउन सकिन्छ क्या।
तर हामी के गरिरहेछौँ, मकैको बिउ बाहिरबाट ल्याउँछौँ होइन, हाम्रो मकैको आफ्नै बिउ खोइ त होइन। हामीसँग भएका यी गाईका जातहरू जो छन् होइन, यी गाईका जातहरू पनि के छन् भन्दाखेरि यो सबै बाहिरबाट के हुन्, आयातित हुन् होइन। यिनीहरूलाई ब्रिडिङ गर्नको लागि जुन ल्याउँछौँ हामीले होइन, त्यो पनि कहाँबाटै आउने हो, बाहिरबाटै आउने हेर्नुहोस् होइन। हामीसँग सम्भाव्यता छ, हामी सबै यो के गर्न सक्छौँ, निर्यात गरेर हामी मजाले विदेशी मुद्रा आर्जन गर्न यहाँ सक्छौँ, हाम्रो पर क्यापिटा इन्कम बढाउन सक्छौँ होइन।
सक्नुहुन्छ।
यो कृषिभन्दा अर्को विकल्प नेपालमा अर्को कुनै छँदै छैन
अलिकति मैले यहाँ के पनि जोड्न खोजेँ भने एउटा जो तपाईँ जस्तै युवाहरू होइन, कतिपय त विकल्प नभएर पनि यसमा आउनुपर्ने बाध्यता पनि छ, तर यसलाई बाध्यताको रूपमा नलिएर एउटा कृषि प्रधान देशमा चाहिँ एउटा एकदम प्राउड भएर नै यो पेसा अपनाउँदाखेरि।
होइन। विकल्प सबैको छ, यही गलत हो, यो तपाईँलाई मैले रोकेँ होइन।
हजुर हजुर हजुर
विकल्प सबैको छ। हेर्नुहोस्, काम गर्न चाहँदाखेरि काम नपाउने को छ? तपाईँ यहाँ भन्नुहुन्छ मैले मेरो कन्सल्टेन्सीमा एउटा मास्टर डिग्री गरेको एउटा भ्याकेन्सी एनाउन्समेन्ट गरेँ, 3 महिना भ्याकेन्सी एनाउन्समेन्ट गर्दाखेरि पनि मैले मान्छे भेटिनँ क्या
तपाईँले सोचे जस्तो डिजर्भ मान्छे पाउनु
होइन। यहाँ समस्या कहाँ छ, काम नपाउने होइन क्या, काम गर्ने क्षमता नभएका मान्छेहरूले मैले काम पाइनँ भनेर बजारमा डुक्रिनुको कुनै कुनै औचित्य छैन।
हो हो
काम गर्ने पहिला के हुनु पर्यो, आफूमा क्षमता हुनु पर्यो।
हो
मान्छेलाई के छ, काम गर्छु भन्दा मैले गाईको गोबर सोर्छु, म घाँस काट्छु, म गाई दुहुन्छु भन्दा चाहिँ लजाउने, अनि काम चाहिँ केमा अफिसमा घुम्ने चाहिँ फरन घुमाइदिनु पर्ने होइन, त्यो त गर्नु पर्यो नि त होइन। सिप हुनु पर्यो, सिप भएको मान्छेलाई कामको कुनै अभाव छैन। हेर्नुहोस्, जस्तो इलाममा गएर, अघि तपाईँले इलामको कुरा गर्नुभयो, इलाममा अहिले चिया टिप्ने हातमा सिप भएको जो कोही मान्छे हुनुहुन्छ र गरी खान पाउनु भएको छैन, तपाईँ इलाम जानुहोस्, त्यहाँ के छ भने मेन पावरको एकदमै अभाव छ होइन।
एउटा
यहीँ पनि के हुन्छ भने कहिले कहिले काम गर्ने मान्छे भेटिँदैन क्या, यो चाहिँ किनभने जान्ने मान्छे छैनन् हेर्नुहोस् होइन। तास खेल्ने, जुवा खेल्ने, रक्सी खाने, अनि मैले काम पाइनँ भन्ने क्षमता हुँदा जागिर पाइन्छ
अलिकति के पनि खुलाइदिनु भनेदेखि यो जस्तै एउटा गाई बराबर मासिक अब जो युवाहरू यसमा गाई पालनमा आउन चाहन्छन्, पशुपालनमा आउन चाहन्छन् होइन, एउटा गाईले सरदर कति लिटर दुध दिन्छ दिनमा र खर्च कति लाग्छ र कतिसम्म आम्दानी गर्न सकिन्छ यसबारेमा?
होइन। यस्तो हुन्छ, गाईको दुध, गाईले दुध कति दिन्छ भन्ने कुरा, जस्तो यो गाई छ नि, यो गाईले तपाईँको 18 देखि 20 लिटर दुध दिन्छ दैनिक होइन, 18 देखि 20 लिटर दुध दिन्छ यसले होइन।
हजुर, दैनिक 18देखि 20 लिटर।
अब यहाँ हाम्रोमा प्रायः सबै लगभग नियरली अब सबै 100% त छैन, तर यी सबै त्यो एउटादेखि बाहेक अरू सबै के भने होलिस्टेन प्रजातिको चाहिँ मेजोरिटी भएको गाईहरू हुन् क्या यिनीहरू। यिनीहरूको के छ भन्दाखेरि तपाईँको 15 देखि 20 लिटर दुध यो प्रजातिको गाईले सजिलै दिन्छन् होइन त्यहाँनिर। अब यो चाहिँ कस्तो हुन्छ भने यो अब धरान हो यहाँनिर होइन, हामी हरियो घाँस हामीसँग छैन, हरियो घाँस खुवाउन पाउने हो भने के छ भने नाफाको रेसियो बढी हुन्छ। तर हामी चाहिँ के छ भन्दाखेरि हामीले खुवाउने भनेको पराल होइन, भुसी, त्यो दालको भुसीहरू जुन हामीले सबै के गर्नुपर्छ, किन्नुपर्छ, हामीसँग त छैन होइन। अनि अर्को कुरा के छ भन्दाखेरि दाना चोकर जे खुवाउँछौँ त्यो सबै हामीले किनेर खुवाउने हो। तर के छ भन्दाखेरि यहाँ गाई पाल्ने हो भने एउटा गाईबाट एभरेजमा भनेको अब धेरै त एक्सपेक्ट गर्नु हुँदैन, नर्मल्ली हामीले जसरी सबै कुरा किनेर खुवाउँदाखेरि एभरेजमा एउटा गाईबाट 5-7 हजार रुपियाँ नाफा हुन्छ एउटा गाईबाट।
एउटा गाईबाट। अब भन्नु नि तपाईँले जति गाई पाल्नु भएको छ, यो तपाईँले भन्न मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ होइन, तर सरदर 5-6वटा गाई पाल्दाखेरि महिनामा यति आर्जन गर्न सकिने रहेछ, त्यही रेसियोमा होइन 10-20 को सङ्ख्या पाल्यो भने यति एउटा नयाँ यस क्षेत्रमा आउन चाहनेलाई, यो व्यवसाय सुरु गर्न चाहने युवाका लागि चाहिँ
होइन, यस्तो छ, 20वटा गाई पाल्ने हो भने तपाईँको 2जना मान्छेले फुल टाइम काम गर्नुपर्छ होइन, फुल टाइम काम गर्ने मान्छे 2जना मान्छे चाहिन्छ। 20वटा गाई पाल्ने हो भने चाहिँ 1 लाखभन्दा बढी पैसा कमाइ हुन्छ, बचत हुन्छ, बचत हुन्छ।
महिनामा।
नेट प्रफिट भनेको per month more than 1 lakh हुन्छ 20वटा गाई पाल्ने, एकदम त्यो केही गर्न पर्दैन
तपाईँले चाहिँ सरदर मन्थली कति चाहिँ बचत गर्नुहुन्छ यी गाई
होइन। यति छ अब हाम्रो लगभग यति गाई हुँदाखेरि होइन, 5-7वटा गाई हुँदाखेरि तपाईँको 35-40 हजार रुपियाँ पैसा चाहिँ बचत हुन्छ।
महिनामा त्यति हुन्छ?
हामीसँग काम गर्ने एकजना दाइ पनि हुनुहुन्छ होइन, फुल टाइमै गर्नुहुन्छ होइन, सबैलाई गरेर मतलब यसले के भन्छ भने रोजगारी पनि सिर्जना भएको छ होइन।
हजुर, भने यसमा त उहाँलाई रोजगार पनि
नेपाल सरकारले तोकेको भन्दा झन्डै झन्डै दोब्बर हामीले पैसा पनि उहाँलाई दिएको छौँ होइन। त्यति गरेर पनि के छ भने हामीलाई फाइदै छ, फाइदा हुन्छ, गर्दा फाइदा हुन्छ, गर्नु पर्यो, गर्दा घाटा केहीमा हुँदैन।
त्यति गर्नु चाहिँ पर्यो।
हेर्नुहोस्, मेरो थ्योरी के छ भने गर्दाखेरि चाहिँ अब गर्नु भनेको खोल्नु मात्रै गर्नु होइन नि त होइन, प्लानिङसहित काम गर्ने हो भने घाटा छैन।
अब हामी अन्तिम अन्तिम कुराकानीको अन्तिम अन्तिममा छौँ होइन। अब यो समग्रमा जुन पशुपालन अथवा कृषि पेसा, कृषि पशुपालन यो पेसामा आउन चाहने आम युवाहरूलाई जो सामान्य रोजीरोटीको लागि बिहान बेलुका हातमुख जोड्नैका लागि पनि विदेशी तातो घाममा खाडी राष्ट्रमा विदेशी जान बाध्य छन् अथवा कोही चाहिँ अब त्यो तपाईँले भनेको जाँगर नभएर होइन, क्षमता नभएर पनि अब त्यो जाने सोच बनाउँछन् होला होइन, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जाँगर नभएर होइन, यस्तो हो, यो खाडी म पनि नगएको होइन, म पनि खाडी गएको हुँ। पहिला टिचिङ गर्दा चाहिँ 6 महिना जति कतार बसेर आएको हुँ होइन। एउटा कम्पनीमा एडमिनिस्ट्रेसन म्यानेजरको रूपमा काम गरेर म आएको हुँ, 6 महिना बसेँ। तर त्यहाँ गएर नेपालीले अब यसलाई अन्यथा नलिदिनु होला, धेरै चाहिँ ठग्नै गएका हुन्, धेरै ठग्न गएका हुन् होइन। यहाँ काम नगर्ने अनि बाहिर गएपछि पैसा सित्तैमा फल्छ भन्ने हिसाबले गएका हुन्छन् होइन। तर के छ भन्दाखेरि काम यहाँ गर्ने भने 40-50 हजार रुपियाँ पैसा कमाउनको लागि चाहिँ अर्काकोमा गएर जागिर पाइनँ भनेर रुने होइन, मलाई सरकारले केही पनि दिएन भनेर रुने होइन, माइती घर मण्डलामा गएर बेरोजगारी भत्ता दिनुपर्छ भनेर कराउने होइन। यसलाई अन्यथा नलिकन नेपाली भाषामा अलिकति खरो रूपमा भन्यो भने ती सबै बेवकुफहरू हुन् होइन। गर्ने हो भने तपाईँको के छ भन्दाखेरि एक कट्ठा जग्गामा होइन भाडामा लिएर चारवटा गाई पाल्ने हो भने 25-30 हजार पैसा आफै काम गर्ने बिहानदेखि बेलुकासम्म हो भने त 30-35 हजार पैसा कमाइ भइहाल्छ नि होइन। आफ्नो परिवारसँग बसेर भएको जुन खुसी हुन्छ त्यो खुसीको मोनिटरी भ्यालु कति हुने त होइन। तपाईँको तरकारी अहिले तपाईँ चाहिँ के अरे भानुचोकमा गएर होइन एक कट्ठा बारीमा चाहिँ मानौ साग लगेर रोप्ने र के अरे साग बेच्ने भने कति हुन्छ एउटा डेली इन्कम त्यहाँनिर होइन। फर्सीको मुन्टा बेच्ने भने कति पैसा कमाइ हुन्छ। आफू चाहिँ नगर्ने अनि सबै के हो भन्दाखेरि काहीँ मैले गरिनँ, सिप नभर यो यसमा कस्तो भने अलिकति ज्ञान नभर होइन। ज्ञान किनभने हाम्रो शिक्षा प्रणाली पनि होइन ज्ञान कसरी दिने भन्ने खालको कुराकानी भएन, कथा कविता पढाएर होइन। अनि त्यो सबै के भने थ्योरिटिकल बेसमा मात्रै भयो, प्र्याक्टिकल बेसमा छैन। एग्रिकल्चर इन्जिनियरहरू के छन् नेपालमा, बेरोजगार छन् यहाँनिर होइन। राज्यको पोलिसी नभएर अनि अब राज्यले अलिकति इन्सेन्टिभ चाहिँ प्रोभाइड गर्नुपर्ने होला होइन यसमा होइन। त्यो कुरामा राज्यको केही कमजोरी होला, तर के भने अलिकति हामी नै बेकुफ भएर हौँ, म चाहिँ त्यही भन्छु।
हामी अन्तिम अन्तिममा छौँ कुराकानीको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
ल तपाईँहरू यहाँ आइदिनु भयो, धेरै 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 धन्यवाद होइन। म चाहिँ के भन्न चाहन्छु भने जसले यो भिडियो हेर्नुहुन्छ होइन, के गर्नुहुन्छ, तपाईँहरूलाई मेरो एउटा अनुरोध के भने तपाईँहरू जे तपाईँहरूमा जे गर्न मन लाग्छ, तपाईँहरूको जाँगर भएको क्षेत्रमा जे पनि तपाईँले स्टार्ट गर्नुभयो भने तपाईँलाई नाफा हुन्छ। के चाहिँ सम्झिनु हुँदैन भन्दा हामी नेपालीको सबैभन्दा एउटा कमजोरी के छ भने लगानी गरेकै दिन नाफा हुनुपर्छ भन्ने जुन एउटा हाम्रो सबैभन्दा तुरुन्तै होइन रिटर्न, तुरुन्तै रिटर्न आउने भनेको चोरले मात्रै हो होइन।
रिटर्न तुरुन्तै आउँछ।
ऊ सक्सेस हुने बित्तिकै उसको के हुन्छ, 100% नाफा हुन्छ।
तपाईँलाई कसैले यो गाई पालन गर्न रहर छ होइन, आउन रहर छ, तपाईँलाई सम्पर्क गरेर उहाँहरूले चाहिँ बुझ्न चाहनुभयो भने यो सम्पर्क नम्बर
ए होइन, मजाले उहाँहरू कोही गाई पाल्न त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, गाईको बारेमा होइन, कुन जातको गाई पाल्ने, कति दाम पर्छ होइन, दुध कसरी लगेर बेच्ने अथवा होइन दुधको मार्केटको अवस्था के छ भनेर कसैलाई त्यस्तो समस्या छ अथवा कतिजनालाई के छ भने धरानमा तपाईँको चाहिँ पानी हालेको कमसल दुध खाएर पनि बसिरहनु भएको छ नि त, ओरिजिनल दुध चाहिँ कस्तो हुन्छ भन्ने कुरा टेस्टै थाहा नपाउनु भएको धरानेहरू पनि धेरैजना हुनुहुन्छ क्या होइन।
यसमा कति एउटा गाईलाई चाहिँ हो उसलाई खाना खोराक कति लाग्छ होइन?
उहाँहरूलाई त्यस्तो छ भने होइन दुधको अभाव छ, राम्रो दुध खान पाउनु भएको छैन भने होइन गाई पालेर दुध कसरी निकाल्ने, के कति खुवाउनुपर्छ भन्ने कुराको टेक्निकल अब त्यस्तो चाहिँ अब अन्त म टेक्निसियन त होइन, तर पनि त्यसको बारेमा अलिकति ज्ञान छ, त्यो ज्ञान सेयर गर्न कुनै समस्या छैन।
हजुर
मेरो 9852051843 एनटिसीवाला होइन, र एनसेल चलाउनु हुनेहरूले 9804375716।
हजुर
मलाई अब लगभग 10 देखि 4-5 बजीसम्म यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
98 5 20 51 हजुर
520 51 843 र 980437 75716।
मा सम्पर्क गऱ्यो भने तपाईँले बिना झिझो।
मसँग भएको होइन, किन अप्ठ्यारो मान्ने र मेरो त उद्देश्य के हो भने मैले भनिहालेँ एग्रिकल्चरल रिसर्च सेन्टर चाहिँ बनाउनुपर्छ नेपालमा, यो जरुरी छ होइन। रिसर्च गरेर अनि त्यसको रिजल्टको आधारमा चाहिँ पोलिसी बनाउनुपर्छ भन्ने मान्छे, विचारधारा भएको मान्छे हुँ म। त्यो हुँदाखेरि जो कोही पनि एग्रिकल्चर सेक्टरमा रिसर्च गर्न चाहनुहुन्छ, केही डाटा उहाँहरूलाई आवश्यकता छ र मेरो तर्फबाट केही सपोर्ट गर्नुपर्छ भने अलवेज welcome.
Okay, धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद तपाईँहरू यहाँ आइदिनु भयो।